हामी जहाँ जहाँ पुगेका छौँ त्यहाँ त्यहाँबाट हामीलाई हर्षोल्लासको साथ हामीलाई सपोर्ट गर्ने जनलहर बढेको छ।
यहाँनिर केही भन्दै हुनुहुन्छ।
हामी नयाँ छौँ अनि नयाँ भनेको मात्र खालि लुगा नयाँ मात्रै होइन, हाम्रो कार्य गर्ने शैली, हाम्रो विचार, सोच सबै नयाँ छ। यस कारणले गर्दाखेरि पनि हामी नयाँ नयाँ भनेर सबै झापा क्षेत्रमा पाँचवासीले भनिरहनु भएको छ। अनि त्यो नयाँपन चाहिँ तपाईँहरूले श्रम संस्कृति पार्टीमा देख्नुहुनेछ।
मेरो चाहिँ सुमन राई, कमल गाउँपालिका 4 नम्बर हो।
ए, हाल चाहिँ कहाँ हुनुहुन्छ?
हाल चाहिँ म दुबईमा छु हजुर। हजुर।
दुबईमा छ होइन? दुबईबाट जस माटोलाई सम्झेर आउनुभयो।
माटोलाई एकदम मेरो चाहिँ छुट्टी अगाडि नै हो, डिसेम्बरमा हो क्या।
यो भेष चाहिँ मैले त्यस्तो धेरै नै उताबाट
अन्त यो चुनावको त्यो एउटा कुन उयोबाट त्यो चाहिँ ठ्याक्कै थाहा भएन कि।
म चाहिँ एमटिभी अनलाइन
ए
दिपेश
टिभीबाट होइन।
म त छैन,
याम्फू
हजुर
म त होइन।
उहाँ चाहिँ आउनु भएन रहेछ कि मेरो आवाज मिडिया
हजुर, आउनु भएन उहाँ चाहिँ। हजुर,
मैले के त नि
क्लिक
उहाँ चाहिँ क्लिक धरान उहाँ
कहाँ
धरानहरू ए
हो।
क्लिक
हजुर हजुर है,
उहाँ एकदम म हेर्छु नि तपाईँहरूको के अरे राम राईको त्यहाँ हाम्रो 4 नम्बर वडा अध्यक्षको
ऊ पर राखेको
हजुर
त्यो इन्टरभ्यूहरूदेखि लिएर यहाँ हाम्रो हर्क सर।
यहाँ राख्दैन है।
हजुर हजुर।
अनि त्यो चाहिँ कस्तो अहिलेको अब यो के अरे मिडिया प्लेटफर्महरूबाट हुन्छ कि हरेक उयोबाट चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ। एकपल्ट चाहिँ उहाँको चाहिँ उहाँले देश चलाएको, उहाँको भिजनमा चाहिँ देश चलेको हुनुपर्छ भन्ने खालको एउटा अहिले बाहिर पनि यो खालको चाहिँ धेरै छ।
यसलाई र यो माटोलाई न्याय गर्नुहुनेछ भन्ने हामीले पूर्ण रूपमा आशा गरेका छौँ।
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो पूर्व पश्चिम राजमार्गको ठ्याक्कै दक्षिणतर्फ अहिले यो चाहिँ दमकदेखि निकै पूर्व र अत्यन्तै चर्चित निर्वाचन क्षेत्र जहाँ चाहिँ कमल गाउँपालिकामा
हामीहरू नयाँ युगको निर्माणको निम्ति एकबद्ध भएर हिँडिरहँदा हामी झापा निर्वाचन क्षेत्र नम्बर 5 को विभिन्न ठाउँमा पुगेका छौँ।
हामी आइपुगेका छौँ र यो एकता चोकमा यहाँनिर केही भन्दै हुनुहुन्छ।
हामी जहाँ जहाँ पुगेका छौँ त्यहाँ त्यहाँबाट हामीलाई हर्षोल्लासको साथ हामीलाई सपोर्ट गर्ने जनलहर बढेको छ। निश्चय पनि हामीहरू अहिले 60 दिन पार्टी निर्माण भएको 60 दिनभित्र हामी चुनावी मैदानमा जाँदा हाम्रो कमिटीहरू हामीले निर्माण गर्न सकेका छैनौँ। तथापि हामी जुन ठाउँमा पुग्छौँ कमिटेड भएको पार्टीहरूभन्दा निकै ठुलो हर्षोल्लासका साथ हामीलाई साथ दिइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ धेरै विषयवस्तु मैले राख्नु छैन। यहाँहरूको सामु हाम्रो पार्टीका केन्द्रीय महासचिव तथा झापा निर्वाचन क्षेत्र नम्बर 5 को उम्मेद्वार समीर तामाङज्यू यहाँहरूको अगाडि हुनुहुन्छ। त्यसैले म हाम्रो पार्टी श्रम संस्कृति पार्टीको बारेमा र हामीहरूले चुनावी मैदानमा हिँडिरहेको केही अनुभवसहित आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको निम्ति हाम्रो झापा निर्वाचन क्षेत्र नम्बर 5 का उम्मेद्वार श्री समीर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ हाम्रा अगुवा श्रमदाता तथा हाम्रा चुनाव प्रचार प्रसार संयोजक सन्त किराँती सरलाई र हाम्रा अगुवा श्रमदाता हुनुहुन्छ उहाँ, र उपस्थित हाम्रा सम्पूर्ण स्थानीयवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आज अलिक अचम्म पनि लागिरहेको होला। तपाईँ हाम्रो घर दैलोमा बडा मजाले 20-30वटा 40वटा गाडीको ताती ल्याएर होइन हल्ला खल्ला सहित कुदिहिँड्ने हामीले त्यो पनि देखिरहेका छौँ नि त होइन। तर यहाँ त एकदम सुनसान छ, दुई चारजना मान्छे आए, बाइकमा आए, अटो रिक्सामा आए, अनि आज के बोल्दै होला भनेर तपाईँले सोच्नुभयो होला। तर मलाई खुसी चाहिँ के मानेमा लाग्यो भने तोरी उखाल्दै गर्नुहुने हाम्रा दिदीबहिनीहरू पनि कुदेर आउनुभयो यहाँनिर हामीलाई सुन्नको लागि है। यो मान्यमा एकदम तपाईँलाई हृदयदेखि धन्यवाद र सबैले एकचोटि ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि हामी अलिक फरक छौँ, हामी नयाँ छौँ। अनि नयाँ भनेको मात्र खालि लुगा नयाँ मात्रै होइन, हाम्रो कार्य गर्ने शैली, हाम्रो विचार, सोच सबै नयाँ छ। यस कारणले गर्दाखेरि पनि हामी नयाँ नयाँ भनेर सबै झापा क्षेत्रमा पाँचवासीले भनिरहनु भएको छ। अनि त्यो नयाँपन चाहिँ तपाईँहरूले श्रम संस्कृति पार्टीमा देख्नुहुनेछ, होइन भने त्यो पुरानै मान्छे नयाँ मात्रै लुगा मात्रै लाएर आएको जस्तो तपाईँले नसोचिदिनु होला। अनि त्यो पुरानो मान्छेलाई म चाहिँ तपाईँको जित्नलाई आएको हो, त्यही भएर नयाँ पनि भन्दैनौँ हामी चाहिँ। हामी चाहिँ काम र विचार, हाम्रो सिद्धान्त, मार्गदर्शन सबै कुराबाट नयाँ ढङ्गले आएको म तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। र हाम्रा उपस्थित आज थुप्रो श्रमदाताजीहरू पनि आज हिँडिरहनु भएको छ। श्रम संस्कृतिको यो तपाईँको चाहिँ महाअभियान, यो चुनाव प्रचार प्रसार आसन्न यो तपाईँको फागुन 21 गते हुन लागिरहेको चुनाव प्रचार प्रसारको लागि। र म के भन्न चाहेँ भने अब तपाईँ हामीले पटक पटक बारम्बार है, नेतालाई जिताइरह्यौँ अनि हामी हारिरह्यौँ। अब भने चाहिँ हामी जित्छौँ, आम नागरिक जित्छ, नेता हार्छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि म के भन्न चाहेँ भने अब तपाईँ हामीले यसपटक नेताको परिभाषा पूर्ण रूपमा परिवर्तन गर्दैछौँ। कसरी परिवर्तन गर्दैछौँ त भन्दाखेरि तपाईँ हाम्रो घरमा आएर तपाईँ हामीलाई हात जोडेर भोट माग्ने, आज भोट माग्नेलाई हामीले आज मालिक बनाउँदैनौँ, हो किन भन्नुहोस् त? के बनाउँछौँ त भन्दा सेवक बनाउने हो। अब सेवक बन्न लायकको छ भने मात्रै सेवक बनाउनुपर्छ। हेर्नुहोस्, कोही यस्तो आउँछन् कि तपाईँको मालिक बन्नलाई आउँछन् भने अब तपाईँ हामीले चिन्नु पर्यो, यो चाहिँ हाम्रो सेवक होइन मालिक रहेछ, यो मालिकलाई हामीले अब चुन्नु हुँदैन भन्ने कुरा तपाईँ हामीले बुझ्न आवश्यक छ। र यसै क्रममा मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ अब श्रम संस्कृति पार्टी अहिले देशैभरि निर्वाचनमा होमिरहेको छ र श्रम संस्कृति पार्टीको विचार, सिद्धान्त, मार्गदर्शन के हो त धेरैजनालाई थाहा नहुन सक्छ, तर मैले तपाईँहरूलाई भन्नुपर्छ यो विषयमा है। श्रम संस्कृति पार्टीले आज देशमै रोजगार गर्नुपर्छ, आज यो देशमा उद्योग खोल्नुपर्छ, अनि हामीले यहीँनिर हाम्रा कृषकहरूलाई उहाँहरूको उत्पादनलाई हामीले चाहिँ बजारीकरण गर्नुपर्छ भनेर आज अरू अरूले जस्तो गफ मात्रै दिएन। पार्टी खोल्नुभन्दा पहिला उद्योग खोल्ने पार्टी श्रम संस्कृति पार्टी हो किन भन्नुहोस् त? कसरी पार्टी खोल्नुभन्दा अगाडि भन्दाखेरि चाहिँ तपाईँले सुन्नुभएको छ माया धराने बेसार जस्ता होइन, माया धराने साबुन उद्योग जस्ता कुराहरू हामीले पार्टी खोल्नुभन्दा पहिला खोलेका थियौँ र खोलेर अहिले सञ्चालन पनि छन्। किन भन्दाखेरि चाहिँ हामी चाहिँ यो देशमा जबसम्म कृषकले आज तपाईँको चाहिँ नि न्याय पाउँदैन तबसम्म कुनै पनि देशको समृद्धि विकास हुन्छ भन्ने लाग्दैन। त्यसमध्येमा पनि नेपाल चाहिँ कृषि प्रधान देश, कृषिमा आधारित देश भनेको छ, तर त्यो कृषकले सबैभन्दा बेसी दुःख पाएको छ। त्यही भएर अब हामी श्रम संस्कृति पार्टीले चाहिँ आज खेतमा बसेर है, खेतमा बसेर नीति निर्माण गर्छौँ, गोठमा बसेर हामी आज नीति निर्माण गर्छौँ। आज भनेको कारण चाहिँ यो हो कि त्यो सिंहदरबारमा बसेर तपाईँको चाहिँ त्यो एसीको कोठामा बसेर केही कर्मचारीहरूले बसेर चाहिँ तपाईँको चियाको चुस्की खाँदै तपाईँको नियम कानुन बनाएर कृषकको हितमा कानुन बनाउन सक्दैन भन्ने कुरा अब यो 70-80 वर्षदेखि हामीले देखिरहेका छौँ। अब त्यो प्रवृत्तिलाई, त्यो सिस्टमलाई अब परिवर्तन गर्नका लागि हामी आएका छौँ र हामीले भन्न चाहन्छौँ कि अब तपाईँहरूले आफूले चिनेर पठाएको प्रतिनिधिलाई हिजोको समयमा कहाँ छ, कुन ठाउँमा छ भनेर खोजी खोजी जानु पर्थ्यो, तर श्रम संस्कृति पार्टी र समीर तामाङ तपाईँहरूको घर दैलोलाई पहिलो कार्यालय बनाउनेछु म, तपाईँहरूको घर घरमा आउनेछु म। तपाईँको व्यथा, तपाईँको कथा के हो, तपाईँलाई कस्तो खालको कानुन निर्माण गर्दाखेरि चाहिँ आज समग्रमा सबै नेपालीको हित हुन सक्छ, त्यो तपाईँहरूलाई बुझेर तपाईँहरूको घर दैलोमा आएर तपाईँहरूलाई चाहिँ तपाईँहरूको हाम्रो पहिलो कार्यालय नै तपाईँको चाहिँ खेत, तपाईँको गोठ, तपाईँको घर हाम्रो कार्यालय हुनेछ र तपाईँहरूलाई आएर चाहिँ हामीले त्यहाँबाट चाहिँ हाम्रो कामहरू सुरु गर्ने म तपाईँहरूमा प्रतिबद्धता गर्न चाहन्छु। र तपाईँहरूलाई परेको बेलामा, तपाईँहरूलाई आवश्यकता परेको बेलामा सबैभन्दा पहिला आएर तपाईँहरूले बोलाउनुभन्दा पहिला हामी आउनेछौँ। किन भन्दाखेरि अब तपाईँले खोज्ने खालको नेता होइन, अब तपाईँलाई खोजेर आउने खालको सेवक तपाईँहरूले यो झापा क्षेत्रमा 5बाट चुन्दै हुनुहुन्छ। र मैले पटक पटक भन्ने कुरा चाहिँ के छ भन्दाखेरि समीर तामाङ एउटा पात्र मात्रै हो, जित्ने तपाईँहरू हो, तपाईँहरूले जित्नुपर्छ। किन भन्दाखेरि अब पटक पटक तपाईँहरू जस्तो हामीलाई विभिन्न आश्वासन दिए, ठुला ठुला कुरा गरे, यस्तो गर्छु उस्तो गर्छु, यहाँ गर्छु त्यहाँ गर्छु भन्दै यस्ता झुटा आश्वासन दिएर तपाईँहरूलाई हामीलाई निरन्तर ठगिरहे र जानी जानी यी तपाईँका पुराना पार्टीहरूले हाम्रो देशलाई र हामी नेपालीलाई गरिब नै बनाइरहे। किन गरिब बनाइरहे भन्दाखेरि त उनीहरूलाई सजिलो रहेछ, गरिबलाई चाहिँ यसो उसो भन्यो, लोभ देखायो, बिचरा गरिब दुखीले गरिदिन्छ कि भनेर आश गर्छन्, अनि अलिकति हुने खाने अलिकति उसलाई अलिकति तपाईँको रक्सी अलिकति जाँड मासु खुवायो अनि भोट लिइहाल्छु भन्ने खालको उनीहरूको सोच विचार भएकोले गर्दाखेरि आज यो देशमा आज तपाईँको चाहिँ भरपुर हिमाल पहाड तराई खनिज पदार्थले भरपुर, आज एउटा मकैको दाना चाहिँ तपाईँको बाटोमा फ्याँक्दाखेरि उम्रेर घोगा फलाउने देशलाई आज तपाईँ हामीलाई विश्वभरि आज है हामीलाई तपाईँको चाहिँ तडपी तडपी आज त्यो तपाईँको 55 डिग्रीको घर के अरे घाममा चाहिँ काम गर्ने आज मरुभूमिमा हाम्रो भविष्य खोज्ने बनाइदिए। त्यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँ हामीले सबैले है हामीले भन्नुपर्छ, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर देश सोच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र देशकै लागि मर्न सकौँ भनेर अब यो देशलाई नै हामीले अब रगत होइन पसिना बगाउनुपर्छ भनेर श्रम संस्कृति पार्टीको उदय भएको म सबैजनामा जानकारी गराउन चाहन्छु। र अब तपाईँ हामी सबै मिलेर चाहिँ यो देशको समुन्नत भविष्यको लागि एकबद्ध भएर काम गर्नुपर्छ। र तपाईँ हामीले एउटा कुरा चाहिँ भुल्नै नहुने कुरा चाहिँ के हो भने नेताले देश बनाउँदैन, हो कि भन्नुहोस् त? नेताले देश, ल नेताले देश हो, यो कुरा तपाईँ हामीले बुझ्यौँ भने अब त्यहाँबाट चाहिँ हुन्छ। तपाईँ हामी नझुकिनु होला, यहाँ आयो आयो गाडी आयो, यसले चाहिँ अब बनाइदेला यताउति गर्ला भनेर तपाईँ हामीले त्यो सोच्यौँ भने त्योभन्दा ठुलो भुल हाम्रो अरू केही पनि हुँदैन। त्यो त कस्तो खालको स्थिति हो भन्दाखेरि नि, हामी छौँ कमिला, अब हात्तीको बथानमा हामीले हात्तीलाई चाहिँ हामीले प्रतिनिधि चुने जस्तो हो। अब त्यो हामीले भोट नमागिन्जेलसम्म मात्रै आउने हो, त्यहाँबाट त उसको हात्तीको बथान भनेको ठुला ठुला व्यापारी, ठुला ठुला तस्करी होइन, कहाँ कहाँबाट कति कति टन कति केजी सुन तस्करहरूसँग उसको साँठगाँठ हुन्छ, हामीलाई बिर्सिहाल्छन्। त्यही भएर तपाईँ हामीले के बुझ्नु पर्यो भने अब तपाईँ हामीले हाम्रो प्रतिनिधि चुन्दाखेरि तपाईँ हामी जस्तै मान्छे चुन्नुपर्छ, तपाईँ हामी जस्तै काम गर्ने, तपाईँ हाम्रो दुःख सुख बुझ्नेलाई। त्यस कारणले गर्दा यो पटक तपाईँहरूले झापा क्षेत्र नम्बर 5बाट है समीर तामाङलाई होइन, तपाईँले आफूलाई आफैलाई यो चाहिँ प्रतिनिधि चुनेको सम्झिनु होला। तपाईँहरूको हर दुःख सुख हर कुरामा चाहिँ म तपाईँहरूलाई साथ दिनेछु, यो प्रतिबद्धता गर्छु। र मैले एउटा वचन अर्को पनि भनेको छु, यदि तपाईँहरूलाई साह्रो गाह्रो पर्दा, तपाईँहरूलाई अप्ठ्यारो पर्दा र तपाईँहरूको आवाज बनेर यदि मैले त्यो संसद भवनमा मैले गुन्जायमान गर्न सकिनँ, त्यहाँ आवाज राख्न सकिनँ भने म राजनीति नै गर्दिनँ भनेको छु। त्यस कारणले गर्दाखेरि राजनीतिलाई पूर्ण रूपमा सेवा र जनताको आम नागरिकको आवाज बनाएर चाहिँ मैले गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई मेरो के अनुरोध छ भने यो पटक झापा 5 जित्छन्, नेता हार्छन्, हो कि भन्नुहोस् त? त्यस कारणले गर्दा यो पटक भोट अन्जुलीमा रहेको अर्थात् दुई हातले बोकेको माटोमा, भोट केमा, भोट केमा? ल धन्यवाद छ सबैजनाले सुनिदिनु भयो ध्यान दिएर, त्यसको लागि धेरै धेरै धन्यवाद। जय।
मेरो चाहिँ सुमन राई, कमल गाउँपालिका 4 नम्बर हो।
ए हाल चाहिँ कहाँ हुनुहुन्छ?
हाल चाहिँ म दुबईमा छु हजुर। हजुर हजुर हजुर।
दुबईमा छ होइन? दुबईबाट यस माटोलाई सम्झेर आउनुभयो।
माटोलाई एकदम मेरो चाहिँ छुट्टी अगाडि नै हो, डिसेम्बरमा हो क्या।
यो भेष चाहिँ मैले त्यस्तो धेरै होइन, उताबाट
अन्त यो चुनावको त्यो एउटा डेट उयो गरेर चाहिँ ठ्याक्कै 2 महिनाको छुट्टी लिएर।
म चाहिँ धेरै भेष लिएन, उता 8-10वटा माग्नु खोजेको थिएन होइन, एक दुईवटा लिएर आएको थिएँ।
ए हजुर हजुर।
अब मैले कसलाई दिउँ भनेको थिएँ क्या, तपाईँहरू विदेशबाट आएको भन्नुभयो, अनि तपाईँलाई यो
ए हजुर हजुर
ल
ठुलो भयो नि जे भयो नि तपाईँले
हजुर एकदम सर, तपाईँहरूलाई एकदम धन्यवाद सर।
तपाईँलाई यो
एउटा सम्झना स्वरूप
हजुर सम्झना
है।
मेरो हर्क साम्पाङको ल तपाईँलाई यो
यो त हत्तु पाउँदैन नि।
यसमै मेरो जन्मदिनको गिफ्ट है।
आज दाईको बर्थडे है।
ल हुन्छ। ए लु तपाईँलाई त्यसो भने लु जन्मदिनको पनि धेरै धेरै शुभकामना हजुर एकदम।
उहाँहरूलाई देखिरहनुहुन्थ्यो, चिन्नुभयो है?
अहिले यो खोलेर लगाइहाल्नुहोस्।
हजुर हजुर। तर उहाँहरूको तपाईँहरू कुन कुन उयोबाट त्यो चाहिँ ठ्याक्कै थाहा भएन कि।
म चाहिँ एमटिभी अनलाइन टिभीबाट
ए
दिपेश
होइन।
म त छैन,
याम्फू उहाँ चाहिँ आउनु भएन रहेछ कि मेरो आवाज मिडिया
हजुर हजुर, आउनु भएन उहाँ चाहिँ। हजुर,
मैले के त नि
क्लिक धरानहरू।
उहाँ चाहिँ क्लिक
कहाँ राखेँ,
ए उहाँ एकदम म हेर्छु नि तपाईँहरूको के अरे
धरान उहाँ हो। हजुर हजुर है।
पर राखेको
राम राईको त्यहाँ हाम्रो 4 नम्बर वडा अध्यक्षको त्यो इन्टरभ्यूहरूदेखि लिएर यहाँ हाम्रो हर्क सर।
हजुर
यहाँ राख्दैन यो।
हजुर हजुर
अनि त्यो चाहिँ कस्तो हुँदो रहेछ भने नि तपाईँहरूको अब देखिबसेकै हामी फलो गरेर एकदम मन पराउने उहाँहरूलाई।
हजुर।
अनि यहाँ देख्दाखेरि चाहिँ वर्षौँ वर्ष अगाडिदेखि चिनाजाना भइबसेको आफ्नो उयो जस्तो लाग्दो रहेछ क्या, त्यस्तो आत्मीयता नि।
ल है, कहिले आउनुभएको तपाईँ?
यो पनि तपाईँलाई तपाईँको बाइकमा टाल्नु
आउनु चाहिँ दुबई हुनुहुन्थ्यो होइन?
हुन्छ हुन्छ। हजुर हजुर, म हप्ता दिन भयो हजुर।
कहिले आउनुभयो? फेरि फर्किनु हो नि भनेपछि?
हजुर म फर्किन्छु।
भोट दिएरै मात्र फर्किने।
भोट हजुर त्यही भोटकै लागि हो मेरो मेन उयो चाहिँ। एक भोट आफू आएर पनि यसो दुई चार घरलाई पनि कन्भिन्स गर्नु सकियो भने त्यो एउटा उयोले चाहिँ, अनि आफ्नो भोट त छँदैछ होइन, र आफ्नो यसो आफ्नो आफन्त इष्टमित्र साथीभाइहरूलाई पनि कन्भिन्स गराउन सकिन्छ भन्ने उसले पनि
हजुर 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 हजुर।
कमसेकम।
चाहिँ आएको हजुर।
के छ अब जस्तै दुबईबाट हेरिरहनुहुन्छ होइन हर्क साम्पाङको अभियानहरू, के लाग्छ यहाँलाई उहाँको यो अभियानहरू कस्तो लाग्छ?
हजुर हजुर हजुर। यो अभियान त मलाई एकदम अहिलेको नेपालको जुन स्थिति छ परिस्थिति, यो उयसमा चाहिँ एकदम नेपालले चाहेको, नेपाललाई चाहिएको क्या।
हजुर,
यो जुन उहाँको के अरे प्रकृति, प्रविधि र के अरे संस्कृति, यो तिनवटा कुरोले नै देश चाहिँ विकास, देशलाई अगाडि हाम्रो एउटा विकासको मोडलमा लाने भन्ने कुरोहरू मलाई एकदम यो मनपर्छ क्या।
संस्कृति। हजुर
उहाँको जुन भिजनहरू छ नि, स्टेप बाई स्टेप उहाँले यति मजाले दिनुभएको छ, तर उहाँलाई चाहिँ डिपली त्यो कुरोलाई चाहिँ हामीले अध्ययन गर्नु सक्यौँ भने मात्रै हामीले चाहिँ यो कुरोलाई बुझ्नु सकिन्छ क्या।
अनि कतिवटा क्लिप्सहरूमा अब हर्क सरको कुराहरूलाई सानो सानो काटिदिएर त्यो अलिकति हुन्छ नि बदनाम गर्नु खोजिराखेको, तर हो, तर उहाँको एउटा त्यो उयोलाई सोच विचार, उहाँको भिजनलाई चाहिँ डिपली हामीले अध्ययन गऱ्यौँ भने चाहिँ एकदम हर्क सरलाई चाहिँ म चाहिँ एकदम ब्लाइन्डली सपोर्ट गर्ने मान्छे हो क्या।
अतिरञ्जित गर्नु खोज्ने। हजुर है।
हजुर
अब जस्तै यो बाहिर हुनुहुन्छ होइन, अब हर्क साम्पाङको यति राम्रो फ्रेन्ड हुनुहुन्छ तपाईँ एकदम होइन, त्यहाँनिर अरू साथीहरूले के भन्नुहुन्छ हर्क साम्पाङको बारेमा?
हजुर हजुर।
अरू देशभरिका हुन्छन्, अरू अरू ठाउँको पनि हुन्छ
त्यो चाहिँ यस्तो छ, अब बाहिरको एउटा अहिलेको उयसमा चाहिँ नयाँ नयाँ भन्नेहरू पनि धेरै छ होइन। नयाँमा पनि हर्क सरको चाहिँ एकदम बुझ्ने मान्छेले चाहिँ उहाँलाई एकदम बाहिर बसेर कसरी हुन्छ, अब अहिलेको अब यो के अरे मिडिया प्लेटफर्महरूबाट हुन्छ कि हरेक उयोबाट चाहिँ उहाँलाई सपोर्ट गर्नुपर्छ। एकपल्ट चाहिँ उहाँको चाहिँ उहाँले देश चलाएको, उहाँको भिजनमा चाहिँ देश चलेको हुनुपर्छ भन्ने खालको एउटा अहिले बाहिर पनि यो खालको चाहिँ धेरै छ।
है, बाहिर बस्नेहरूको होइन,
हजुर, बाहिर बस्नेहरूको त्यो खालको एउटा क्रेज छ होइन। त्यो खालको फेरि मान्छेलाई कस्तो हुन्छ, उहाँले भन्नुहुन्छ नि देश छोडेपछि मात्रै, ए विदेश गएपछि मात्रै देशको माया लाग्दो रहेछ भन्ने हर्क सरले नै एउटा उहाँ त अनुभव गरेर पनि आउनुभएको होइन बाहिर बसेर। अनि मलाई पनि त्यही लाग्छ क्या। त्यो भएर अहिले चुनावी माहौल त नेपालमा भन्दा पनि विदेशमा एकदमै धेरै छ,
घर आउन खोजिरहनु भएको छ धेरै युवाहरू होइन।
एकदम एकदम एकदम। कोही अब विदेशको अब यस्तै त हो नि होइन, परिस्थिति आफ्नो हुन्छ। कोही म त यस्तो जानु मन लागेको थियो तर अब पैसा छैन, र पनि अब ल साथी जाँदैछौँ गएर चाहिँ के अरे माटोमा चाहिँ जे भए पनि आफूले सक्नेसम्म चाहिँ सहयोग गरेर आउने भन्ने त्यो खालको एउटा क्या शुभकामना दिने धेरै हुन्छ विदेशमा, धेरै छन् त्यस्तोहरू।
हजुर हजुर। जस्तै आज यो टी सर्ट पाउनुभयो, जस्तै अब यो किन्नु नि पाइँदैन होइन भन्नुभयो होइन, कस्तो लागिरहेछ आज यो टी सर्ट पाउँदा?
यो त एकदम मजाको हो नि। हजुर, मलाई एकदमै अब कस्तो भन्नु, अब यो त मैले नसोचेको क्या, यो सोच्दै नसोचेको, एकदम खुसी। अनि यो त अब म त अब डे वानदेखि फलो हो क्या, फलोवर्स हो क्या उहाँको।
हजुर हजुर
अनि यो भनेको चाहिँ एउटा किनेर पाउने होइन, यो त कमाउनु पर्छ श्रम गरेर होइन भन्ने एउटा ऊ चाहिँ अब आज मैले यो गिफ्ट पाउँदा चाहिँ एकदमै हर्षित छु, खुसी लागेको छ।
हजुर हजुर है
हजुर, अनि मेरो उपलब्धि अब घर छुट्टी आएको पनि एउटा ठुलो उपलब्धि भयो।
है।
हजुर हजुर
अब यताको चुनावी माहौल चाहिँ कस्तो छ यो क्षेत्रको चाहिँ? अब यो त एकदमै निकै सबैले ध्यान दिइरहेको होइन, हाई प्रोफाइल भिडन्त छ यहाँ त।
हो, यो त अहिले त हजुर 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 हजुर।
त्यसमा समीरजी आउनु भएको छ।
यहाँको माहौल चाहिँ अहिले अब तपाईँको यसरी बाहिर अब यो के अरे धेरै क्राउडहरू उयो नभए पनि यो माटोप्रतिको एउटा उयो चाहिँ भित्रभित्र अहिले त अब यो तपाईँको सामाजिक सञ्जालले गर्दाखेरि मान्छेले बुझेको छ क्या, भित्री रूपमा धेरै यहाँनिर सपोर्टरहरू छ यो ठाउँमा होइन। यो अब यो जुन कमल चारको लगभग यो माथिल्लो बेल्ट त किन भोट नमाग्दा यसरी त्यो घर दैलो नगर्दा पनि हुन्छ मेरो विचारमा चाहिँ। यो एरियाहरू जुन हाम्रो यो क्षेत्रहरू छ यहाँदेखि अलिकति तलतिरतिर चाहिँ कन्भिन्स गराउनु पर्ने त्यो उयोहरू पनि छ। तर जुन हाम्रो यो क्षेत्रहरू छ यहाँ त राम्रो छ। अब हामी भनेको त एउटा भित्री रूपमा गाउँठाउँको बुझिन्छ नि त वातावरणहरू, त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदम राम्रो छ यहाँनिर।
मतदाताहरूले योचोटि भोट चेन्ज गर्छन्?
मत परिवर्तन गर्छ
गर्छन् है?
गर्छ गर्छ, यो अब गर्नु पनि पर्छ क्या। अब किनभने हामीले कतिपल्ट चाहिँ त्यो एउटा उसलाई अहिले मैले थाहा पाएकोदेखि जन्मेर अब यत्रो 40 क्रस भइसक्यो होइन, अहिलेसम्म चाहिँ हामीले अब केपी बालाई त जहिले उहाँलाई 3-3 पल्ट 4-4 पल्ट 5-5 पल्ट भइसक्यो। अब एउटा वृद्ध भत्ता खाएर बस्ने बेलामा अब अरूलाई चाहिँ 70 पुगेपछि वृद्ध भत्ता दिएर काम गर्नु सक्दैनौ तिमी भनेर चाहिँ एउटा होइन भत्ता दिएर चाहिँ उसलाई चाहिँ थन्काउने राख्ने।
थन्काउने राख्ने
अब आफू चाहिँ अब लगभग 74-75 पुगिसक्यो होला। अनि हजुर हजुर, अनि यो अवस्थामा चाहिँ हामीले चाहिँ किन परिवर्तन नगर्ने भोट चाहिँ भन्ने एउटा उयो पनि छ मान्छेमा छ।
70 प्लसै भइसक्यो।
अनि एमालेकै साथीभाइहरूकोबाट सुन्दा पनि उनीहरू बाहिरी रूपमा मात्रै बोल्नु सकेको छैन क्या, खुलेर आउनु सकेको छैन, तर भित्र उनीहरूलाई पनि थाहा छ, मनमा थाहा छ, अनि परिवर्तन गर्नैपर्छ भन्ने खालको त्यो खालको सोच पनि छ। योपालि अब यहीँ सुन्दाखेरि हाम्रो 8000 क्रियाशील सदस्यमा 2000ले चाहिँ रिन्यू नै गरेन अरे एमालेको।
एमालेको। ओहो
भनेपछि मान्छेमा धेरै नै योपालि चाहिँ अब एउटा भनौँ न फ्रस्ट्रेसन भनौँ होइन, यो जेनजी आन्दोलन पछाडिको उयोदेखि अब धेरै नै मान्छेलाई एउटा त्यो खालको एउटा पसेको छ क्या, परिवर्तन चाहिँ अब हामीले गर्नैपर्छ भन्ने खालको। बाहिरी रूपमा खुलेर आउनु सक्दैन साथीभाइहरू, तर भित्री रूपमा हुन्छ योपालि परिवर्तन, मान्छेले भोट चाहिँ हजुर
भनेपछि सरप्राइज एउटा भनौँ न परिणाम झापा 5 ले दिन सक्छ, दिन्छ।
अब हो दिन सक्छ भन्ने चाहिँ लागेको छ। यहाँको फेरि भोटर्सहरू त्यस्तो ऊ पनि छैन, अब अलिकति बुझेकै भोटर्सहरू छ जस्तो लाग्छ हाम्रो क्षेत्र नम्बर 5 मा होइन। त्यो हिसाबले गर्दाखेरि
तर अब सधैँ बाहिर हामी धरानमा बसेर सुन्दाखेरि चाहिँ बढी चर्चा चाहिँ बालेन र ओलीको छ।
ओलीको
ओलीको छ
फेरि ओलीको चाहिँ त्यहाँ एकदम कमिटेड भोटहरू, एकदम प्रतिबद्ध सङ्गठन राम्रो छ एमालेको भन्ने पनि सुन्छौँ होइन, पटक पटक प्रधानमन्त्री भएको त्यो हिसाबले चाहिँ एकदमै।
हो, हजुर हजुर सुन्छौँ हजुर हो
अनि यहाँ समीरजीको चाहिँ फेरि ओझेलमा छ क्या फेरि।
ओजेलमा छ। अब यो चाहिँ हाम्रो कस्तो भने उनीहरूको चाहिँ मिडियाबाजी, हरेक मिडिया ट्रायलहरू गर्ने बालेनको एउटा उयसमा चाहिँ अन्त टिनेजको त्यो जुन यङ जेनेरेसनको उयोहरू छ, कलेज पढ्नेहरू, उनीहरूलाई राजनीतिको नलेज खासै छैन। उनीहरू चाहिँ पपुलारिटीको हिसाबमा चाहिँ उनीहरूले चाहिँ त्यो खालको एउटा क्रेजलाई उनीहरूले बालेन बालेन भन्ने एउटा त्यो खालको उयो। फेरि स्टुडेन्ट अहिलेको के छ अब यङ जेनेरेसनकोहरूलाई उनीहरूलाई यो मिडियाको उयो गर्नु एकदम राम्रो उनीहरूलाई थाहा छ क्या। अनि यो श्रम संस्कृतिमा चाहिँ हाम्रो समीर सरहरूको चाहिँ अब त्यो खालको एउटा त्यो बाहिर छैन, मिडियाको उयो पनि खासै छैन होइन, तर भित्री रूपमा चाहिँ एकदम उहाँको राम्रो छ क्रेज।
घर घर पुगिराख्नु भएको छ।
हजुर घर घर पुगिराख्नु भएको छ होइन, घर दैलो यसरी अब मान्छेको ढोका ढोकामा पुगिराखेको छ। अनि अब एमालेको सन्दर्भमा चाहिँ के हो भने अब एमालेको त यो त एउटा किल्ला हो, त्यो हिसाबले गर्दा पनि के अरे दुईजना बिचको मात्रै आइराखेको कारण चाहिँ त्यो पनि हो क्या।
किल्ला हो।
तर एमालेकैले पनि योपालि चाहिँ परिवर्तन भोट चाहिँ अब परिवर्तनको उसमा हाल्छ। भित्री रूपमा हामीले पनि यसो गाउँठाउँमा बुझ्दाखेरि, साथीभाइहरूसँग बुझ्दाखेरि हजुर
बुझ्दाखेरि। ओके। र तपाईँ अब यही क्षेत्रको भएको हुनाले योचोटि भोट अथवा मत परिवर्तन गर्न किन आवश्यक छ, के भन्नुहुन्छ यहाँका विशेष युवाहरूलाई?
योपालिको भन्नाले हामीले त पहिल्यै हो परिवर्तन गर्नुपर्ने, यो ढिलो भइसक्यो परिवर्तन गर्नु। अब हामीले भन्नुहुन्छ नि, हर्क सरले नै भन्नुहुन्छ नि, एकपल्ट मिस्टेक ठिक छ, त्यो एउटा भुलवश त्यो उयो हुन्छ, दुईपल्ट तिनपल्ट त्यहाँदेखि चारपल्टमा चाहिँ के अरे त्यो झोले प्रविधि भन्छ नि, त्यो चाहिँ पक्का त्यो दायाँ बायाँ नहेर्ने, अनि पाँचपल्टमा त्यो चाहिँ कुकुरको के अरे पुच्छर भने जस्तो।
भयो।
हामी त कुकुरको पुच्छरै भइसक्यौँ क्या। मिस्टेक त हामीले त गरिराखेको छौँ नि, एक दुईपल्टसम्म ठिक छ, अब एकपल्टमा भएन, दुईपल्टसम्म ठिकै छ, अब गर्ला भन्ने हुन्छ। यहाँ त एकपल्ट दुईपल्ट होइन, पटक पटक।
पटक पटक।
मेरो बाउ बाजे पनि एमाले, पछाडि अब हाम्रो जेनेरेसनमा आएर पनि त्यही एमाले पछाइराख्नुपर्ने उयो छैन क्या। अनि विकासको अब आधारहरू पनि त अब हेरौँ न, विकास भएको छ कतिवटा, अब भौतिक विकासहरू कतिवटा सबै त्यो उयो पनि छैन। तर यो त जुनै पार्टी हुँदा पनि भौतिक विकास भनेको त आफ्नो गतिमा गइबस्ने कुरो हो नि त। अनि त्यो कारणले गर्दा पनि चाहिँ भोट परिवर्तन गर्नैपर्छ हामीले। हजुर
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ, हस् हस् हुन्छ हजुर।